एकपटक कल्पना गर्नुहोस् त, तपाईँ एउटा मञ्चको अगाडि उभिनु भएको छ। तपाईँको मस्तिष्कमा उत्कृष्ट भाषण गर्न सक्ने विचार छ, तयारी छ। तपाईँलाई थाहा छ, यदि तपाईँले यो भाषण गर्न सक्नुभयो भने तपाईँलाई प्रशंसा मिल्नेछ, नयाँ अवसर मिल्न सक्छ। तर अगाडि गएर मञ्चमा बोल्ने पालो आउने बित्तिकै मुटु जोडले धड्किन्छ, घाँटी सुक्छ, आवाज कमजोर हुन्छ र तपाईँ चुपचाप बस्नुहुन्छ। केही क्षणपछि त्यही मञ्चको अगाडि अर्को व्यक्ति गएर आफ्नो भाषण राख्छ। सबैले ताली बजाएर उसको प्रशंसा गर्छन्। त्यति बेला तपाईँले बोल्न नसक्दाको पीडा महसुस गर्नुहुन्छ। यही डरको कारण लाखौँ प्रतिभाशाली मानिसले आफ्नो क्षमता यत्तिकै खेर फालिदिन्छन्। उनीहरूको ज्ञान, सिप र मेहनत छ, तर आफ्नो कुरा निर्धक्कसँग राख्न नसक्दा उनीहरूको क्षमता हराएर जान्छ। अर्कोतर्फ केही मानिस यस्ता हुन्छन् जो सामान्य देखिन्छन्, तर जब बोल्न सुरु गर्छन् तब सबैले ध्यान दिएर सुन्न थाल्छन्। वास्तवमा आजको संसारमा सफल उनीहरू हुन्छन् जसले आफूले जानेको कुरा निर्धक्कसँग अरूलाई भन्न सक्छन्। चाहे जब इन्टरभ्यू होस्, कलेजको प्रेजेन्टेसन, व्यावसायिक मिटिङ वा सामाजिक सञ्जालमा भिडियो बनाउनु नै किन नहोस्, तपाईँको बोल्ने शैलीले तपाईँको व्यक्तित्व निर्धारण गरेको हुन्छ। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। अर्थात् तपाईँ जति नै प्रतिभाशाली भए पनि यदि तपाईँले आफ्नो विचार, ज्ञान, क्षमता निर्धक्कसँग राख्न सक्नु भएन भने संसारले तपाईँको वास्तविक मूल्य कहिल्यै पनि थाहा पाउँदैन। आजको यो भिडियोमा म तपाईँलाई मानिसको अगाडि निर्धक्कसँग बोल्न सक्ने, तपाईँको हातखुट्टा थरथर नकाप्ने 5 प्रभावकारी उपायहरू बताउनेछु, जसले तपाईँको डरलाई कम गरेर तपाईँलाई आत्मविश्वासका साथ बोल्नलाई मद्दत गर्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मात्र मानिस देखेको छु जसले आफ्नो जीवनमा केही न केही नयाँ चिजहरू सिकिरहन चाहन्छन्। ती मानिसमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, डर लागे पनि बोल्न सुरु गर्नुहोस्। सार्वजनिक रूपमा बोल्ने डर संसारकै डरलाग्दो डरमध्ये एक हो। धेरै मानिसका लागि उचाइ वा अँध्यारोमा लाग्ने डरभन्दा पनि बढी डर अरू मानिसको अगाडि बोल्दा लाग्छ। यो डरले तपाईँको अवसर, प्रतिभा र भविष्यलाई रोकेको हुन्छ। प्राय धेरै मानिसहरू पहिले आत्मविश्वास आउँछ त्यसपछि बोल्छु भन्दै वर्षौंसम्म पर्खिरहेका हुन्छन्। तर आत्मविश्वास यत्तिकै आउँदैन। यो त पटक पटक डरको सामना गरेर आफूभित्र निर्माण गर्ने शक्ति हो। एकपटक सोच्नुहोस् त, एउटा बच्चाले साइकल सिक्दैछ। पहिलो दिन ऊ साइकलमा बस्छ र लड्छ। दोस्रो दिन फेरि चढ्छ, ब्यालेन्स नमिलेर लड्छ र फेरि उठेर प्रयास गर्छ। अब उसले पहिले ब्यालेन्स आएपछि साइकल चलाउँछु भनेर बस्यो भने के उसले कहिल्यै साइकल चलाउन सक्छ? पक्कै पनि सक्दैन। उसले त लड्दै उठ्दै फेरि प्रयास गर्दै ब्यालेन्स सिक्छ। बोल्ने सिप पनि यस्तै हो। पहिलोपटक डरले तपाईँको आवाज काँप्न सक्छ, दोस्रो पटक शब्द अड्कन सक्छ, तर प्रत्येक प्रयाससँगै तपाईँको डर कम हुँदै जान्छ। भनिन्छ नि, हिँड्दै गए बाटो आफै बन्छ। ठिक त्यसरी नै तपाईँले डर हुँदाहुँदै बोल्न सुरु गर्नुभयो भने एक दिन तपाईँको आत्मविश्वास आफै बन्छ। याद राख्नुहोस्, डर हटेपछि आत्मविश्वास आउने होइन, डर हुँदाहुँदै दैनिक बोल्ने प्रयास गरेपछि आत्मविश्वास आउँछ। त्यसैले अहिले नै डर हुँदाहुँदै बोल्ने निर्णय गर्नुहोस्, किनकि तपाईँले जति धेरै डरको सामना गर्नुहुन्छ त्यति नै तपाईँको डर कमजोर हुँदै जान्छ र तपाईँ निर्धक्कसँग बोल्न सक्नुहुन्छ। नम्बर 2, नियमित अभ्यास गर्नुहोस्। एक दिन अभ्यास गर्दैमा तपाईँ राम्रो वक्ता बन्न सक्नुहुन्न, तर हरेक दिन अभ्यास गर्दै जानुभयो भने एक दिन तपाईँ राम्रो वक्ता अवश्य बन्नुहुनेछ। हो, संसारका उत्कृष्ट वक्ताहरू जन्मजात उत्कृष्ट भएका हुँदैनन्, उनीहरू त नियमित अभ्यासबाट उत्कृष्ट बनेका हुन्छन्। यसको उत्कृष्ट उदाहरण वारेन बफेट हुन्। आज उनी हजारौँ मानिसको अगाडि निर्धक्कसँग बोल्न सक्छन्, तर विद्यार्थी जीवनमा उनी सार्वजनिक रूपमा बोल्न यति धेरै डराउँथे कि उनलाई बोल्नुपर्ने कुरा सोच्दा पनि मरे जस्तै महसुस हुन्थ्यो। सुरुमा उनी पब्लिक स्पिकिङको कक्षाबाट बच्न खोज्थे, तर पछि उनले आफ्नो डरलाई आफ्नो कमजोरी बनाएनन्। उनले डेल कार्नेगीको पब्लिक स्पिकिङ कोर्स लिए, नियमित अभ्यास गरे र आफ्नो कमजोरीलाई शक्तिमा बदले। यदि तपाईँ पनि निर्धक्क बोल्न चाहनुहुन्छ भने आजबाट तपाईँ ऐनाको अगाडि बसेर 2 मिनट बोल्नुहोस्। मोबाइलमा आवाज रेकर्ड गरेर सुन्नुहोस्। कुनै पुस्तक वा समाचार ठूलो स्वरमा पढ्नुहोस्। परिवार वा साथीहरूको अगाडि आफ्नो विचार व्यक्त गर्ने बानी बसाल्नुहोस्। यी साना अभ्यासहरू तपाईँलाई सामान्य लाग्न सक्छन्, तर यही अभ्यासले तपाईँको बोल्ने गति, शब्द, उच्चारण, आवाजको स्पष्टता र आत्मविश्वास सुधार हुन्छ। भनिन्छ नि, अभ्यासले मानिसलाई निपुण बनाउँछ। तपाईँले दैनिक अभ्यास गर्नुभयो भने तपाईँ मानिसको अघि निर्धक्कको साथ बोल्न सक्नुहुन्छ। त्यसैले हरेक दिन हिजोभन्दा आज राम्रो बोल्ने लक्ष्य राखेर कन्फिडेन्सलाई अगाडि बढाउनुहोस्। नम्बर 3, बोल्नु अघि तयारी गर्नुहोस्। प्राय धेरै मानिसहरू स्टेजमा गएपछि होइन, तयारी नगर्दा डराएका हुन्छन्, किनभने उनीहरूलाई के बोल्ने भनेर कुरा स्पष्ट थाहा हुँदैन। कल्पना गर्नुहोस्, भोलि तपाईँले एउटा मञ्चको अगाडि गएर भाषण दिनुपर्नेछ।
तर तपाईँले त्यसको तयारी गर्नुभएको छैन। के त्यस्तो अवस्थामा तपाईँले आत्मविश्वास महसुस गर्नुहुन्छ? पक्कै पनि गर्नुहुन्न, किनकि तपाईँको दिमागलाई के भन्ने, कसरी भन्ने र कहाँबाट सुरु गर्ने भन्ने कुरा थाहै हुँदैन। तर यदि तपाईँले पहिले नै आफ्नो विषय बुझ्नु भएको छ, मुख्य बुँदाहरू बनाउनु भएको छ र एक दुई पटक अभ्यास गर्नुभएको छ भने तपाईँ निर्धक्कसँग बोल्न सक्नुहुन्छ। मानौँ यदि तपाईँले समय व्यवस्थापनको विषयमा बोल्दै हुनुहुन्छ भने तपाईँले पुरा भाषण याद गर्नुको सट्टा तीन चारवटा मुख्य बुँदा मात्र सम्झनुहोस्, जस्तै समयको महत्त्व, प्राथमिकता र योजना। अब यी बुँदालाई आफ्नै शब्दमा विस्तार गर्नुहोस्। यसो गर्दा तपाईँलाई के कुरा भन्ने थाहा हुन्छ। भनिन्छ नि, जति राम्रो तयारी त्यति कम डर। त्यसैले अर्को पटक स्टेजमा जानु अघि वा कसैसँग बोल्नु अघि पहिले तयारी गर्नुहोस्। यसो गर्दा तपाईँ लाखौँ मानिसको अगाडि पनि निर्धक्कसँग बोल्न सक्नुहुन्छ। नम्बर 4, आफ्नो सन्देशमा ध्यान दिनुहोस्। मानिसहरूको अगाडि बोल्दा हामीले आफ्नै डरलाई ध्यान दिइरहेका हुन्छौँ। मैले गलत बोलेँ भने, सबैले मेरो मजाक उडाए भने, म अड्किएँ भने, यस्ता सोचले हाम्रो सम्पूर्ण ध्यान आफूमै केन्द्रित गरिरहन्छ। यही कारणले गर्दा मानिसको अघि बोल्दा आवाज निस्कँदैन, मस्तिष्क ब्ल्याङ्क हुन्छ। साइकोलोजीमा यसलाई सेल्फ फोकस्ड अटेन्सन भनिन्छ। तपाईँले आफूलाई धेरै मूल्याङ्कन गर्न थालेपछि तपाईँको मुटु छिटो छिटो धड्किन्छ, हात काँप्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो ध्यान म कस्तो देखिन्छु भन्ने सोचबाट हटाएर मेरो सन्देशले उनीहरूलाई के दिन्छ भन्ने कुरामा केन्द्रित गर्नुपर्छ। प्रसिद्ध वक्ता जिग जिग्लरले भनेका थिए, तपाईँ कति नर्भस हुनुहुन्छ भन्ने कुरामा ध्यान केन्द्रित नगर्नुहोस्, तपाईँको म्यासेज कति शक्तिशाली छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। एकपटक सम्झनुहोस् त, तपाईँले आफ्नो भाइ बहिनीलाई गृहकार्य सिकाउँदा तपाईँलाई डर लाग्दैन, किनकि तपाईँको ध्यान आफूमा होइन, उनीहरूलाई कसरी बुझाउने भन्नेमा हुन्छ। ठिक त्यसरी नै मानिसको अगाडि बोल्दा पनि यही सोच अपनाउनुहोस्। आफूलाई सोध्नुहोस्, मेरो यो कुराले उनीहरूलाई के फाइदा हुन्छ। जब तपाईँ आफ्नो ध्यान आफ्नो सन्देशमाथि केन्द्रित गर्नुहुन्छ तब तपाईँको डर स्वत कम हुन्छ। याद राख्नुहोस्, मानिसले पर्फेक्ट वक्ता खोजेका हुँदैनन्। उनीहरूले त तपाईँबाट केही नयाँ सिक्न, उपयोगी कुरा सुन्न र प्रेरणा लिन खोजेका हुन्छन्। त्यसैले अर्को पटक बोल्ने बेला आफ्नो म्यासेजमा ध्यान दिएर बोल्न थाल्नुहोस्। नम्बर 5, शरीरको भाषा र आवाजमा आत्मविश्वास देखाउनुहोस्। तपाईँले पहिलो शब्द बोल्नु अघि नै तपाईँको शरीरले तपाईँको परिचय दिइसकेको हुन्छ। यदि तपाईँ झुकेर उभिनु भएको छ, आँखा तल छ र आवाज कमजोर छ भने तपाईँले उत्कृष्ट कुरा बोले पनि मानिसले तपाईँलाई आत्मविश्वासी ठान्दैनन्। तर यदि तपाईँ सिधा उभिनु भएको छ, अनुहारमा हल्का मुस्कान छ, श्रोतासँग आँखा जुदाउनुहुन्छ र स्पष्ट आवाजमा बोल्नुहुन्छ भने तपाईँको पहिलो प्रभाव नै सकारात्मक बन्छ। त्यसैले बोल्ने बेला काँध सिधा राख्नुहोस्, स्वाभाविक हावभाव प्रयोग गर्नुहोस्, श्रोतासँग समय समयमा आँखा जुदाउनुहोस्, त्यसपछि आफ्नो आवाजमा ध्यान दिनुहोस्। मानौ तपाईँले राम्रो बोल्नुभयो, शारीरिक भाषा प्रयोग गर्नुभयो, अडियन्सलाई ध्यान पनि दिनुभयो, तर यदि तपाईँको आवाज स्पष्ट छैन, तपाईँ छिटो छिटो एउटै टोनमा बोल्नुहुन्छ भने अडियन्सलाई तपाईँको कुरा बुझ्न कठिन हुन्छ। त्यसैले बोल्ने बेला हतार नगर्नुहोस्, प्रत्येक शब्द स्पष्ट उच्चारण गर्नुहोस्, आवश्यक ठाउँमा 2-3 सेकेन्ड रोकिनुहोस्, महत्त्वपूर्ण शब्दमा जोड दिनुहोस् र आवाजमा सामान्य उतार चढाव ल्याउनुहोस्। भनिन्छ नि, मिठो बोलीले ढुङ्गा पनि पग्लिन्छ। त्यसैले प्रत्येक शब्द स्पष्टसँग उच्चारण गर्नुहोस् र आवाजमा उतार चढाव ल्याउनुहोस्, किनभने मानिसले शब्द मात्र सुन्दैनन्, तपाईँले ती शब्द कसरी भन्नुभयो भन्ने कुरा पनि महसुस गर्छन्। संसारमा कुनै पनि वक्ता उत्कृष्ट भएर जन्मिँदैनन्। सुरुमा उनीहरूको आवाज पनि कमजोर थियो, उनीहरू पनि डराएका थिए, तर उनीहरूले डरलाई कहिले पनि बहाना बनाएनन्, बरु त्यसलाई शक्ति बनाउने निर्णय गरे। भनिन्छ नि, हजारौँ माइलको यात्रा पनि पहिलो कदमबाट सुरु हुन्छ। त्यस्तै प्रतिभाशाली वक्ता बन्ने यात्रा पनि पहिलो प्रयासबाट सुरु हुन्छ। याद राख्नुहोस्, संसारले तपाईँको अनुहारभन्दा पहिले तपाईँको आवाज सम्झिन्छ। त्यसैले आफ्नो आवाजलाई डरको कैद होइन, आत्मविश्वासको परिचय बनाउनुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।